हामी एउटा बाटोमा हिँडिसक्यौँ र यसलाई निष्कर्षमा पुर्याउनुको सट्टा फेरि हामीमा नयाँ नयाँ दिव्य ज्ञान आउनु एकदम राम्रो कुरा हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो चिज भइदिएको भए अझ राम्रो हुन्थ्यो, यो चिज भइदिएको भए अझ राम्रो हुन्थ्यो, यो चिज भइदिएको भए त छलफलै गर्न नपर्ने हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। तर अब हामीले चाहिँ नि अनन्तहीन तरिकाले बहस मात्रै गऱ्यौँ भनेदेखि हामी कुनै पनि विधेयकहरू हाम्रो यो कार्यकालमा हामी पुरा गर्न सक्दैनौँ। त्यसैले सभापतिजीलाई मेरो विशेष आग्रह छ, के छ भनेदेखि हामीले यत्रो छलफल, त्यो हिजोका दिनमा निरर्थक छलफल यी थिएनन्, यत्रो छलफल गरेर हामीले ल्याइसकेपछि यसलाई कसरी कार्यान्वयनमा लाने र कार्यान्वयनमा जाँदाखेरि देखिने जटिलताहरू अहिले हामीले यहाँ लेखेका छौँ, धेरै कुरा लेखेका छौँ। सूचना प्रविधिले हाम्रो प्रवृत्तिमा, प्रकृतिमा र परिणाममा पनि फरक छ। उहाँ डाक्टर हरि नेपालले भन्नुभयो हिजो भैँसी किन्दा एक माना घिउको पनि कुरा छ, अब अहिले त्योभन्दा धेरै फरक छ। अब हामी डिजिटल उसमा गइसकेका छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब धेरै अलमल नगरिकन ठोस विषयमा छलफल गरेर यसलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्यौँ भने सार्थकता होला, होइन भनेदेखि अब हामीले कदेखि ज्ञसम्म फेरि नयाँ छलफलमा गयौँ भनेदेखि हाम्रो यो छलफल चाहिँ अनन्तहीन हुन्छ। त्यसैले यो छलफललाई परिणाममुखी व्यवस्थित गराउनका निमित्त सभापतिजीलाई मेरो विशेष आग्रह छ। धन्यवाद।
सांसद भए पनि, मन्त्री भए पनि, विज्ञ भए पनि, नभए पनि सबैले सबै कुरा बताइदिन्छ। अब स्पेसिफिक हामी कानुनको प्रावधान राख्दा त, विधेयकमा प्रस्तावित गर्दा त स्पेसिफिक कुरामा ठ्याक्क त्यो कुरामा यो कारणले यो शब्द अथवा चाहिँ यो चाहिँ ठिक छ छैन अथवा यो थप गर्नु पर्यो या पर्दैन भन्ने कुरा आउनु पर्यो। त्यसकारण मेरो सभापतिज्यूलाई सुझाव के छ भने जो भविष्यमा विज्ञहरू चाहिँ सम्बन्धित कानुनको तपाईँले चाहिँ यो दफावार रूपमा कुन ठाउँ चाहिँ यो उपयुक्त छ, यो जस्ता तसै राख्नुहोस्, यो कारण ठिक छ, यी कुराहरू चाहिँ छुट्याएका छन्, यसमा यो चाहिँ अझ संशोधन पनि संशोधन गर्नुहोस् भनेर त्यसरी विज्ञबाट चाहिँ आउनु पर्यो। र अझै पनि मैले अहिलेको यो सुरक्षित कारोबार ऐनको विज्ञ साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँहरूले चाहिँ बुँदागत नदिए पनि केही छ भने तपाईँहरूलाई लाग्छ यसमा चाहिँ अझ परिवर्तन गर्नुपर्छ या थपघट गर्नुपर्छ भन्ने लाग्छ भने त्यो चाहिँ लेखेर दिनु पर्यो र हामीले चाहिँ दफावार छलफल गरेर यो टुङ्ग्याउने क्रममा त्यसलाई हामी चाहिँ ध्यानमा राखेर के राख्ने नराख्ने चाहिँ टुङ्गो लगाउँछौँ।
टेक्निकल्ली यहाँ चाहिँ विषय हेरेरै आएको छ, तर यसलाई अझ सरलीकृत गर्नुपर्नेछ। त्यसलाई नियमावलीहरूमा, निर्देशिकाहरूमा यसलाई सरलीकृत गर्दा चाहिँ दैनिक व्यवहार जे चलेका छन् त्यसैलाई कानुनी रूप दिने एकातिर, अर्कोतिर पछिल्लो डेभलप जे छ टेक्नोलोजीको त्यसलाई पनि यसले चाहिँ आत्मसात गर्ने ढङ्गले लानुपर्छ। यो आफैमा क्लियर छैन। अर्थमन्त्रीले नबुझ्ने, अर्थ सचिवले नबुझ्ने छ कि यो खासमा। यहाँ सचिवजीलाई पनि अप्ठ्यारो भइरहेको छ नि, किन उहाँ पनि त कानुन विद्यार्थी होइन अथवा यही विषयको त होइन। अहिले आएको सूचना प्रविधि 21 शताब्दी दुनियाँ आदि सुरक्षित गर्नलाई जेनरल त हामी सबैले भनेका छौँ, हामीले चाहिँ हाउसमा फेस गर्दा पनि त्यसै भन्यौँ। तर हो के भने यो पछिल्लो हाम्रो चाहिँ जस्तै मूर्त अमूर्त सम्पत्ति, चल अचल सम्पत्ति जो भन्यो, त्यसमा अहिले पछिल्लो डेफिनेसनमा जाँदा हाम्रो चल र अचलमा परिभाषित गरिसकेपछि, किन हामी यो जुन विषयमा छलफल गर्दैछौँ यो मात्रै त छैन कानुन। हाम्रो चाहिँ चल अचल सम्पत्ति भनेपछि चल सम्पत्तिको कारोबारलाई सुरक्षित र व्यवस्थित गर्न भनेपछि अझ सरलीकृत हुन्थ्यो। हामी नाममा सायद पछि हेर्नुपर्छ होला। चल सम्पत्ति सम्बन्धी जो कारोबार छ त्यसलाई सुरक्षित र व्यवस्थित गर्नलाई यो नाम हो भने अलिक सरलीकृत हुन्थ्यो, नाममा पछि छलफल गरौँला। यहाँसम्म आइसकेको छ। अरू जति पनि अघि संशोधनकर्ता मान्यज्यूले पेस गर्नु त्यसमा धेरै कुराहरू यहाँ हाम्रो जति आयो त्यो राष्ट्रिय सभामा छलफल भएर त्यसलाई परिमार्जनका कुराहरू पनि आएका छन्। त्यसो भएर हाम्रो काम निकै कम छ, यहाँ जति उठ्यो लगभग लगभग सम्बोधन भइसकेका छन् र त्यसमा थप केही संशोधन आएका छन्, त्यसलाई अलिकति छलफल गरेर लग्यो भने एक बसाइमै सिद्धिने विषयहरू छन्। यो हो मेरो आफ्नो सैद्धान्तिक धारणा राख्दा। बाँकी चाहिँ यसलाई चाहिँ हामी अहिले गरिराखेका कुराहरू छन्। अघि थुप्रै उदाहरण आयो, मैले पनि बुझ्दै जाँदा के भनेपछि हामी ठुल्ठुला कुरा डिजिटलका कुरा, डिजिटल इकोनोमीका ट्रान्जेक्सनका कुरा गर्दैछौँ, त्यो जरुरी छ अहिले हाम्रो नयाँ पुस्ताको लागि।
साथसाथै हामी परम्परागत जो इकोनोमी छ, इन्फर्मल रूपले चलिरहेको छ, त्यसलाई फर्मलाइज गर्ने कुरा पनि हो। अब अघि चर्चा भयो जस्तै अब पोखरीमा माछा छ, कहीँ धितो राख्न मिल्दैन भने त्यसलाई चाहिँ कसरी चाहिँ अब वैधानिक रूपले भने तर राखिरहेको छ। किसानहरूको चाहिँ अहिले चाहिँ गाउँमा सुन्तला छ, आलु छ, फापर छ, कोदो छ, तर पाक्नु अगाडि नै लगेर चाहिँ अहिले चाहिँ चामल लगेर खाइसकेको छ। भटमास आउँदैछ, तर त्यो बारीमा उनीहरूले पहिले चामल लिएर साटिसकेको छ, एकको दुई तिन भइसकेको हुन्छ। त्यसो यस खालकोलाई व्यवस्थित गर्ने भनेको यो खासमा एकदम साना इकोनोमी, इन्फर्मल इकोनोमीलाई फर्मलाइज गर्ने, साथै अहिलेको टेक्नोलोजीले ल्याएका नयाँ सम्भावनाहरूलाई जो हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको कुरा धेरै चिज होलान् यसमा, त्यसलाई पनि उसलाई चाहिँ व्यवस्थित गर्नलाई र सुरक्षित गर्नलाई त्यो कारोबारलाई। त्यसो गर्दा यसको अफिस कहीँ न कहीँ चाहिँ हामी गाउँपालिका पालिकाहरूलाई बनाउनु पर्ने हो कि खासमा।
14-15% जति नियर अबाउट अहिले पनि ऋण प्रवाह गर्ने गरेको चाहिँ छ। वास्तवमा भन्ने हो भने यो चल सम्पत्ति धितो राखेर यो ऋण प्रवाह गर्ने र यसलाई कारोबार अगाडि बढाउने कुरा चाहिँ जुन ऐनबाट आएको छ नि, यसले के हुन्छ भने यसको दायरा पनि फराकिलो भएर जान्छ, व्यापक सामान्य जनताको घर दैलोसम्म यो वास्तवमा चाहिँ यो कारोबार एउटा फर्मल च्यानलभित्र ल्याउनका निम्ति मलाई लाग्छ यो ऐनले धेरै हदसम्म सहयोग पुर्याउँछ। यस अर्थमा यो आफैमा अत्यन्तै महत्त्वपूर्ण पनि छ। र अर्को कुरा के छ भने यो राजस्व कुनै न कुनै हिसाबले राजस्वको दायराभित्र पनि आउने भयो, अहिले इन्फर्मल च्यानलमा गइराखेको छ। त्यस कारणले गर्दा ऐन असाध्यै उपयुक्त छ, आवश्यक पनि छ। तर कुरा चाहिँ के हो भनेदेखि चाहिँ हामीले कहिले कहिले यो चल सम्पत्ति धितो राखेर जुन कारोबार गर्ने सन्दर्भमा चाहिँ यसको सुरक्षाको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो, होइन? किन भन्नुहुन्छ भने हामीले एक ठाउँमा चाहिँ त्यो चल सम्पत्ति हामी दर्ता गर्छौँ, उसको रेकर्डमा चाहिँ त्यो कुरा भइसके पछाडि उसँगको अनुमतिमा क्लियरेन्समा चाहिँ हामी कारोबार गर्ने अवसरहरू दिन्छौँ, वातावरण बनाउँछौँ। तर कहिले कहिले यस्तो परिस्थिति बनिदिन्छ, हामीले जेलाई चल सम्पत्ति भनेर भनिरहेको हुन्छौँ, होइन? मान्नुहोस् अब पर्वतमा चाहिँ यति बेला सुन्तलाको राम्रो उत्पादन हुँदैछ, हामी मान्छौँ 100 टन सुन्तला अहिले हामी उत्पादन भन्छ एजुम्सन गर्छौँ, पालिकाले त्यही अनुसार चाहिँ के अरे त्यसलाई इभ्यालुएसन पनि गरिदिन्छ, मूल्याङ्कन गर्छ। तर त्यो स्वात्तै कुनै पनि बेला कुनै पनि कारणले चाहिँ त्यो घट्न सक्यो, त्यस पछाडिको स्थिति के हुन्छ? यस्ता कुराहरूमा यसका विभिन्न साइड इफेक्टहरू विभिन्न एस्पेक्टबाट यसलाई एनालाइसिस गरेर यो सुरक्षित बनाउनका निम्ति कुन कुन कुराहरूमा हामीले चाहिँ सजग बन्नुपर्ने हो भन्ने एकदम बुँदागत रूपमा यस्ता विषयहरूमा अलिक गम्भीर ढङ्गले घोत्लिएरै छलफल गरौँ, ताकि अहिले ऐन जारी भइसकेपछि भोलि व्यवहारमा कार्यान्वयन गर्ने कुरामा धेरै किसिमका जटिलताहरू नआउन्, यसतर्फ चाहिँ सजग बन्नुपर्छ कि भन्ने लाग्छ।
यङ जेनेरेसनहरू आज किन पलायन भइरहेछ भन्दाखेरि हाम्रो कानुनले उनीहरूको कामलाई चिनेको पनि छैन, बुझेको पनि छैन, होइन? सो यो के छ? अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ क्या? जस्तै हाम्रो समाज अघि डाक्टर हरि नेपालले भन्नुभयो अनुसार हाम्रो समाज कति कुरा त व्यवहारमा पनि चलेको समाज हो भन्ने कुरा हो, होइन? सो त्यसमा पुँजी विकासमा यसले कहाँ मद्दत गर्छ? माइक्रो फाइनेन्स र सहकारीको पार्टहरूलाई यसले कसरी समेट्न सक्छ? जस्तो अहिले पनि यो सहकारीको कुरा वित्तीय त्यो भित्र नआएकोले गर्दाखेरि धेरै मान्छेहरू अप्ठ्यारोमा परेको छ नि त, होइन? भनेपछि धेरै सहकारीको ऋणीहरूले त अहिले पैसा नपाएकोले गर्दाखेरि ऋणीहरू बेपत्ता भएको छन्, होइन? यसलाई कसरी त्यसले सम्बोधन गर्छ? र आज अर्थ मन्त्रालयको सचिव साहब र कानुन सचिव साहब पनि भएकोले गर्दा मेरो विचारमा यो एउटा अवसर पनि हो जस्तो लाग्छ, यो वित्तीय सुशासनलाई हामीले त्यो गर्नको लागि, सम्बोधन गर्नको लागि। अब डिजिटल फ्रेमवर्कको बारेमा अझ पनि विज्ञ समूहले स्पष्ट कुरा भन्नुभएको छैन कि यसलाई कम्पल्सनै गरेर वान क्लिक वान डोर हुनु पर्यो नि त।